ल हजुर है, यो चाहिँ आज हामी डियोको क्लच सु फेर्दैछौँ होइन। यो क्लच सु फेर्ने क्रममा चाहिँ प्रायः जसो मैले सबै खोल्ने क्रममा प्रायः जसो सबै डियोमा स्कुटरमा चाहिँ यो हाम्रो क्लच सुको नटलाई चाहिँ यसरी हम्मरले हानेर खोले हुन्छ है। जो कोहीले पनि प्लिज यस्तो चाहिँ नगर्नु होला है। यो तपाईँको यस्तो अहिले बजारमा यस्तो गनहरू पाइसकेको छ कि गोटी पाइसकेको छ, अनि इम्प्याक्ट गनले खोल्दै राम्रो है। अब यो गोटी भयो भने त तपाईँलाई अब एल ह्यान्डल जसले गर्दा नि हुन्छ है। यो हम्मरले हानेर चाहिँ नगर्नु होला। अब यसमा पनि यसरी हम्मरले हानेको रहेछ है। यो हम्मरले हानेर तपाईँको यता यो साफमा पनि समस्या आउँछ। यो माथि माथिको अलिअलि खाइरहेछ यसको है। अब यो म चाहिँ तपाईँको यो कम्पनीको ओरिजिनलै छ मसँग है। मैले एक प्याकेटै ल्याएको छु। प्याकेटमा यस्तै पाँच छवटा कतिवटा हुन्छ। सधैँ कम्पनीकै युज गर्नु होला है। यो नट एउटा चाहिँ है, यो अरूभन्दा चाहिँ यो नटलाई चाहिँ हम्मरले छिनोले युज गरेर चाहिँ नखोलौँ के, यो चाहिँ अलि खराबै लाग्छ कि मलाई है। ल हजुर, ल यो चाहिँ हजुर ल यति एउटा चाहिँ तपाईँहरूले पनि बुझेरै चाहिँ छिनो हम्मर चाहिँ नचलाइदिनु होला।